कुदायो है हामी दुईजनाले चाहिँ। उठिरहेको रहेछ अझ गर्मी भएर। अहिले यो बुढालाई समात्छ अनि थाहा हुन्छ उहीँ उहीँ गएर रहेछ। अस्ति म नि यसरी गइरहेको थिएँ बिस्तारै ल सल्टी 41 41 छ 40 छ। अब त मलाई हेर्दैन नि। ब्लु बुक पनि आयो चट्ट लगाएर होइन। त्यो बाँदरको हेलमेट होइन, त्यो अस्ति नै बाँदरले लगाएको हेलमेट होइन यो।
नयाँ हालेको एउटा मात्रै।
हेलो गाइज, के छ हाल खबर? आज चाहिँ म भक्तपुर जाँदैछु गाइज, किनभने अस्ति हेर्नुभयो होला मेरो शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरू रे क्या। आज अस्ति चाहिँ त्यो स्पिड चेकिङमा समातेको थियो नि त मलाई होइन, अनि त्यसको क्लास बसेँ म हिजो। अनि आज चाहिँ ब्लु बुक लिन जाँदैछु म भक्तपुरमा। यार रवि आउँदैछ अनि रवि र म जान्छु। यस्तो गर्मी छ यार, के गर्नु, जानु पऱ्यो यार ब्लु बुक लिन है। ल गाइज अहिले बाटोमा भेटौँ है त। ल पेट्रोल पनि हाल्यो, रवि पनि आयो। खोइ त गोप्रो, गोप्रो खोइ के? ला अनि हिजै राख्नु पर्दैन त। ठ्याट्ट जाउँ त्यसो भए। रवि र म चाहिँ निस्क्यो है स्वयम्भूबाट होइन। हामी चाहिँ यता छाउनीको बाटोबाट जाँदैछौँ भित्रबाट चट्ट। अहिले त यहाँ पनि भित्र नि स्पिड चेकिङ हुन्छ यार, के गर यार ट्राफिक सरहरूले यार, कहीँ कुदाउनु नदिने भयो यार। मेन रोड त हुन्थ्यो हुन्थ्यो, भित्रको रोड पनि क्या। ए कुदायो है हामी दुईजनाले चाहिँ। यता चेकिङ हुन्छ, यता चेकिङ हुन्छ गाइज, बिस्तारै जानुपर्छ। यता युएन पार्क हुँदै होइन शङ्खमूल हुँदै जान लाग्यो। अस्ति त यार म बानेश्वरबाट गएको है, के मुड चलाएर बानेश्वरबाट गएछ यार, यस्तो जाम भयो यस्तो गर्मीमा यार, वाइल्ड गयो टन्टलापुर घाममा यार, जाममा बस्या बस्या 4-5 ठाउँमा। यताबाट चाहिँ सिधै अब हामी कोटेश्वर निस्किने होइन। यो के अरे यो भित्र चाहिँ होइन, यो पुल मुनि चाहिँ त्यो लाउड एक्जस्ट भएको बाइकले यार पड्काउन यस्तो मजा आउँछ यार, साउन्डहरू ठोकेर झन्। ओहो यहाँ त के हो, नयाँ नयाँ पिच हानेको त, यति मात्र हो क्या? ल यता पनि हानेको छ कि नहेरौँ न, त्यहाँ पनि बाटो बिग्रेको थियो। म अस्ति त्यही बाटो बिग्रियो भनेर उताबाट गएको थिएँ क्या, झन् दुःख पाइदिएर होइन जाममा परायो पऱ्यो यस्तो गर्मीमा यार। गर्मी नभए पनि केही हुन्थेन कि। वाह के हो गरेछ त यार ललितपुरको मेयरले पनि, रोड विभाग यस्तो हुनु पऱ्यो क्या जाने रोड। ल हेर कति मजा। आहा के यो त ठाउँै अर्कै देखिरह्यो यार। ल मैले त रोडले गरेर क्या। ओ यो त बवाल पिच हानेको त यार, खतरा भने। ल ल अर्कै ठाउँ जस्तो आएर क्या दामी क्या। ल कालो बिच सही। आहा कस्तो दामी देखाएको यता हेर्दाखेरि, अगाडि हेर्दा झन् त्यतिकै त ललितपुर क्या सफा छ नि त होइन, यहाँबाट ललितपुर हो नि त, खोलाबाट यता होइन, अघि पुलबाट यता बवाल छ नि ललितपुर त यार। सही ल मजा आयो ल आज चाहिँ भने।
यस्तो भयो भने हाम्रो बाइकहरू पनि छिटो छिटो बिग्रिँदैन यार। आज त यहाँ चेकिङ त छैन होला, यस्तो गर्मीमा त चेकिङ बस्दैन होला। तर अस्ति त यार यस्तो 1-2 बजेको घाममा बसिरहेको थिएँ, त्यही मलाई समातेको बेला त यार म यहाँबाट चेकिङ यसो हेर्छु छैन रहेछ भने ए छ रहेछ भने सिधै। के भने मैले बुझेन। 21 किलोमिटर 25 मिनट चलाएँ मैले, तिमीले कति चलायो? 32 भनेपछि तिमी 7 मिनटमा आइपुगेको रहेछ है स्वयम्भू, अझ पेट्रोल पनि हालेर। मैले चाहिँ घरबाट अहिलेसम्म 25 मिनट चलाएँ, 21 किलोमिटर पर आवरको एभरेजमा। ओइ के हो यो, झसङ्गै पारिदिएर आयो ट्राफिक जस्तो देखिरहेको मैले त। वाइल्ड गर्मी, फ्यान चलिसक्यो 3 चोटि भयो यार फ्यान चलेको यार, यस्तो गर्मी यार। झन् यो खोला भनौँ कि ढल भनौँ यार, यस्तो गनायो यार गर्मीले गरेर यार। उठिरहेको रहेछ अझ गर्मी भएर। ल यार यस्तो गर्मीमा जडीबुटी पनि आइपुग्यो खोलाको बाटोबाट, युएन पार्कबाट है। ट्राफिक छैन जस्तो छ। बिस्तारै जाने नि, बिचबाटै जाने तर बिस्तारै जाने क्या। सबवेबाट झन् स्लो हिँड्नुपर्छ, सबवेको स्पिड नै 30 हो कि कति 40 हुनुपर्छ यार। त्यही पनि अस्ति क्लास बसेर थाहा भएको। यस्तो झुपझुप निद्रा लगाएर यार क्लास बस्दाखेरि, यस्तो टन्टलापुर घाममा जस्तामा राखेर न फ्यान छ है न के छ, तुप तुप पसिना चुहाउँदै झुपझुप निद्रा लाग्दै 1 घन्टाको क्लास लियो, एक्सिडेन्टहरू दह्रो हेऱ्यो आयो यार। तर त्यस्तो क्लास चाहिँ लिनुपर्ने रहेछ, देखाउनु पर्ने रहेछ होइन, अलिकति मान्छेहरूलाई नै डर लागोस्, राम्रोसँग चलाओस् होइन, राम्रो दामी के अरे ऊहरू चाहिँ राम्रो राम्रो सिकाउँछ यार त्यो क्लासमा चाहिँ। भन्नाले अब रुल्सहरू होइन, अब के गर्दा के हुन्छ, अब बाटोमा हिँड्दाखेरि कस्तो गाडीलाई फर्स्टमा प्रायोरिटी दिने, कसरी आइरहेको गाडीलाई प्रायोरिटी दिने होइन, अनि आफू अगाडि जान नखोज्ने, त्यस्तो त्यस्तो टाइपकोहरू सबै छ यार। बेनेली 300 डबल हेलमेट लगाएर दामी छ, सेफ्टी खतरा छ। मलाई नि यस्तो डबल हेलमेट लगाएर हिँडेको राम्रो लाग्छ है। अब यहाँ भक्तपुरको के अरे आएपछि त, बाटो आएपछि त 30 40 45 भन्दा माथि त जाने हुँदैन। अब त्यो क्रुज कन्ट्रोल हो कि के भन्ने भएको भए म 45मा ट्याक्क राखेर उहीँ जान्थेँ कि छैन। अहिले यो बुढालाई समात्छ अनि थाहा हुन्छ, उहीँ उहीँ गएर रहेछ। अस्ति म नि यसरी गइरहेको थिएँ, रवि त बिस्तारै आइरहेछ पछाडि। अब हामी त्यहाँ चुनदेवी भन्ने ठाउँमा जान्छौँ होइन, ट्राफिक कार्यालय छ अरे। अनि त्यहाँबाट ब्लु बुक लिएर फर्केर आएर यता हाम्रो ज्योति इन्टरप्राइजेस किरण दाईकोमा जान्छौँ होइन। अनि त्यहाँ चाहिँ रविको हेलमेटको लकहरू किन्नुपर्ने छ। अनि त्यहाँबाट फेरि अनि कोटेश्वरको प्लानिङ जान्छौँ। अनि कोटेश्वर प्लानिङ गएर अब नेमारोजलाई भेट्यो भने भेट्छौँ। आज बिजी हुन्छु, कता जान्छु भन्दै थियो नेमारोज पनि होइन। ओहो त्यहाँ अगाडि ट्राफिक रहेछ, हात छोडेर नचढाउँ यार, बिस्तारै ल बिस्तारै ल सल्टी। 41 41 छ, 40 छ, अब त मलाई हेर्दैन नि। यहाँबाट अस्ति यसरी जाममा बसिरहेको थिएँ म होइन, अनि खोल्ने बित्तिकै सुइँ गयो, ऊ त्यहाँ चोकमा पुगेर क्या बटाएर त्यहीँ समात्यो, ऊ त्यो बिल्डिङ अगाडि। ए अस्ति यस्तै गरेर समात्यो मलाई होइन, ठ्याक्क जाममा बसेर यता आएको। अनि भन्दै थिएँ पावर सावर देखाउँदै थिएँ, पावर त कडा छ मेरो बाइकमा भन्दै यसरी यसरी बटाएको थिएँ है 4-5 सेकेन्ड। अनि ऊ त्यो अगाडि राधे राधेको त्यो कहिले बन्न नसकेको बिल्डिङको अगाडि त झ्यापै रोकिदिइहालेँ नि। अनि कहाँबाट हेर्दो रहेछ भनेको यता यो बिचको यो झाडीहरू छैन। ओहो के हो यार, यहाँ त एकदम रिस्की ठाउँ हो नि, कति एक्सिडेन्ट हुन्छ यार। यताबाट जान्छ है त, म यताबाट देखाउँछु क्या। यो झाडीहरू अगाडिबाट ऊ त्यो झाडीबाट पुरै स्पिड चेकिङ गर्दो रहेछ होइन।
गन सन राखेर, स्पिड राइडर राखेर, स्पिड राइडर भन्छ के भन्छ त्यसलाई, त्यो राखेर पुरै चेक गराएर रहेछ। म यहाँबाट यस्तो कुदाउँदै गइरहेको थिएँ है, झ्याप त्यहाँ त समातिहाल्यो। ल 102 लेख 102 लेख भनिहाल्यो। सरको कागजपत्र डकुमेन्ट दिनु रे, दियो, चिटसिट खायो खायो आयो। तर चेकिङहरू चाहिँ केही नै हेरेन यार, ए के अरे चेकिङ रे, मोडिफाईहरू चाहिँ केही नै हेरेन, त्यही खुसी लाग्यो। यहाँभित्र पो रहेछ यार, कत्रो ठुलो बिल्डिङ रहेछ, बा दामी रहेछ। ट्राफिक कार्यालय, ट्राफिक प्रहरी परिसर। ल गाइज, मेरो ब्लु बुक पनि आयो, चट्ट लगाएर होइन। अब फर्क्यौँ आफ्नो केरन दाइकोमा गएर रविको भाइजरको लकहरू लिएर फर्किन्छौँ हामी। हामी चाहिँ यहाँ केरन दाइको पसलमा आइसकेको छौँ। यो ठाउँको नाम के अरे? गट्ठाघर होइन? गट्ठाघरमा आइसक्यो हामी चाहिँ। केरन दाइको चाहिँ अहिले चाहिँ दुईवटा पसल छ, यो पहिलाको पुरानो अनि ऊ त्यहाँ एउटा नयाँ। अब भाइजर लियौँ, ए भाइजर रे लक लियौँ रविको। के छ दाजु? एकदम ठिक छ। खाजा खानुभयो? कहाँ हराउनु दाइ म? आहा, त्यो बाँदरको हेलमेट होइन? त्यो अस्ति नै बाँदरले लगाएको हेलमेट होइन यो? यत्रो लामो बनाएर क्या दामी रहेछ यार यो। कस्तो पानी सोस्छ होला है। अट्छ, त्यसरी हालिदेऊ न, हो पछि अनि मिलाउँला नि। ल दाइ पछि आउँछु म। ए हस् दाइ हस्। भिडियो एउटा बनाएको थिएँ यार हेलमेटको, सही कस्तो सुहाएको के थियो भिडियो त यार, ए त्यो हेलमेट त यार। अब हामी के अरे पेप्सी कोला प्लानिङ जान्छौँ होइन। अनि कति भयो यार यहाँ पेप्सी कोला टाउन प्लानिङमा नआएको म। यहाँ त फेरि यस्तो यस्तो बाटोहरू छ है, कहाँबाट कतिखेर गाडी आउँछ थाहै हुँदैन। यता त बाटो बिगारेछ नि। नत्र यहाँ कम त केटाहरू हुन्थ्यो पहिला, टिकटक बनाउँदै बस्थ्यो केटाहरू भिडियोहरू चट्ट लगाएर। खतरा फुटसल बनाएछ यार। ल यहाँ कति भिडियो बनाउँथ्यो यार हामीले यार, यहाँ बसेर यार खाली थियो। ए यहाँ त फुटसल बनाएछ यार, हामी भिडियो बनाउने ठाउँमा हेर न। हँ ल जाउँ, यहाँ राखिदिनु पऱ्यो।